नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
चीन भ्रमण पूरा गरी प्रधानमन्त्री ओली स्वदेश फिर्ता। भ्रमण सोचे भन्दा बढी उपलब्धिपूर्ण भएको दावी, कुनै ब्रेक थ्रु नभएको कांग्रेस नेता महतको प्रतिक्रिया।
संघीय संरचनाका महत्वपूर्ण ऐन कानून अझै बनेनन्। कार्यपालिकाका काममा समस्या, असोज 2 गतेभित्र कानून बनाउनु पर्ने सभामुख महराको भनाई।
213 किलो चरेस र 2 किलो भन्दा बढी अफिमसहित भारतीय नागरिक पक्राउ, ट्रकमा राखेर तस्करी गर्न लागेको प्रहरीको जानकारी।
सिरियामा विद्रोही विरुद्धको सैन्य कारवाही तीव्र, सेनाको आक्रमणबाट कुइनेटरा प्रान्तमा लाखौं मानिसहरू विस्थापित।
र विश्वकप अन्तर्गत आजको खेलमा इङ्ल्यान्ड र पानामा बीचको खेल जारी। आजै जापानले सेनेगल र पोल्यान्डले कोलम्बियाको सामना गर्ने। प्राइम समाचार अब विस्तारमा। मित्र राष्ट्र चीनको 6 दिने राजकीय भ्रमण सकेर स्वदेश फर्कनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रमण सोचे भन्दा सफल भएको दावी गर्नुभएको छ। प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रालयले चीन भ्रमणलाई ऐतिहासिक भने पनि सरकार बाहिर रहेर दल र आलोचकहरू भने भ्रमणबाट उत्साहित छैनन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
चीनको राजकीय भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको 119 सदस्यीय प्रतिनिधिमण्डल आइतबार स्वदेश फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीलाई सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना, नेकपाका कार्यवाहक अध्यक्ष माधव कुमार नेपाल र उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल लगायतले स्वागत गरेका थिए। स्वदेश फर्के लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीले चीन भ्रमण सोचेभन्दा बढी उपलब्धिपूर्ण भएको दावी गरे। चीन जानु अघि आफूले गरेको प्रतिबद्धता भन्दा बढी उपलब्धि हासिल गरेको प्रधानमन्त्रीको जिकिर छ। ओलीले नेपालसम्म रेल सञ्जाल विस्तार गर्न चीन तयार रहेको भन्दै विस्तृत अध्ययनपछि लगानीको विषय टुङ्गो लाग्ने स्पष्ट पारेका छन्।
शान्ति, सुसम्बन्ध र समझदारीको विकास होस्, सहकार्यको विकास होस् भन्ने हाम्रो चाहना हुन्छ। त्यसकारण हामी कार्ड खेल्दैनौँ, हामी इमान्दार कूटनीतिक प्रयासहरू गर्छौँ, इमान्दार छिमेकी सम्बन्ध, इमान्दार अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छौँ र त्यो अत्यन्तै स्पष्ट, अत्यन्त लचिलो र दृढ रहन्छ।
प्राविधिक तयारी नपुगेका कारण पारवाहन सम्झौताको प्रोटोकलमा हस्ताक्षर हुन नसकेको भन्दै प्रधानमन्त्री ओलीले एक महिनाभित्र द्विपक्षीय छलफलबाट प्रोटोकल टुङ्गो लाग्ने दावी पनि गरेका छन्। प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा चीनसँग भएका सहमति र सम्झौता ऐतिहासिक भएको भन्दै सरकारले पनि सहमति कार्यान्वयनका लागि दुवै देशका प्रतिनिधि सम्मिलित समिति गठन गर्ने सहमति भइसकेको दावी गरेको छ। प्रधानमन्त्री ओलीको भ्रमणमा नेपाल र चीनबीच 10वटा सम्झौता र 4वटा समझदारी भएका छन्।
निर्यात सहजीकरणका लागि सकारात्मक उपायहरू अवलम्बन गर्न, निर्यात योग्य नेपाली वस्तुहरूको विकास तथा कृषिजन्य उत्पादनका लागि पोस्ट हार्भेस्ट टेक्नोलोजीमा आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउन, दुई मुलुकहरू बीचको आर्थिक कारोबार ब्याङ्किङ माध्यमबाट गर्न तथा नेपालमा सम्पूर्ण सुविधायुक्त क्वारेन्टाइन प्रयोगशाला निर्माणका लागि प्राविधिक सहयोग उपलब्ध गराउन चिनिया पक्ष सहमत भएको छ।
सरकारले चीन भ्रमणलाई ऐतिहासिक भनी दावी गरिरहँदा प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर रामशरण महतले भने ओलीको भ्रमण कर्मकाण्डी मात्र भएको टिप्पणी गरे। महतले नेपालको वर्तमान आवश्यकता र आर्थिक अवस्थाले तत्काल रेलमार्ग बन्ने सम्भावना नै नरहेको जिकिर गरेका छन्।
धेरै ठुलो उपलब्धि भन्नुभएको छ। हामीले चाहिँ त्यो रूपमा चाहिँ सोचेको छैनौँ र त्यो जे कुराहरू चाहिँ भएको छ त्यो नयाँ कुरा कुनै पनि छैन। बरु हाम्रो चाहिँ व्यापार घाटाबाट घटाउने कुरा, यो चाहिँ औद्योगिक क्षेत्र चिनिया लगानीबाट आउने कुरा, ती कुराहरू चाहिँ देखिएन।
चीनमा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली खस्याङ लगायत उच्च स्तरीय भेटवार्ता गरेका थिए। भ्रमणका क्रममा केरुङ काठमाडौँ रेलवे कनेक्टिभिटीमा सहकार्य, कार्गो यातायातका लागि तिब्बतियन राजमार्ग उपयोग गर्ने सम्बन्धी प्रोटोकल, तातोपानी र रसुवामा मितेरी पुल निर्माण, ऊर्जा आर्थिक, प्राविधिक लगायत विषयमा समझदारी भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सकारात्मक भए पनि भ्रमणबाट कुनै ब्रेक थ्रु नभएको बताउनु भएको छ। आज काठमाडौँमा भएको साक्षात्कारमा नेता महतले भ्रमणको क्रममा चीनसँग भएका सम्झौताहरूलाई आफूहरूले सकारात्मक लिएको तर बाहिर प्रचार गरिए जस्तो कुनै उटलपुटल नभएको बताउनुभयो। प्रधानमन्त्रीमा बहाली भएपछि चीन वा भारत भ्रमणमा जाने कुरा त परम्परा नै भएको उहाँको भनाइ छ।
कोदारी राजमार्ग चाहिँ चीनले को सहयोगमा बन्यो, अनुदानमा बन्यो, त्यसै गरी बन्ने हो कि अथवा त्यसले ऋण बोकाउने हो? ऋण बोकाउने हो भने 4-5 खरब, 4-5 अरब डलर, जुन कि अहिलेसम्म नेपालले लिएका कुल ऋणको झन्डै डबल पर्न थाल्छ। त्यो हो भने नेपालले भोलि धान्नै नसक्ने गरेर चाहिँ नि बोझ पर्न सक्छ।
प्रधानमन्त्री ओलीले चीन भ्रमणमा गरेका सम्झौताहरूको शब्द र शर्तको वास्तविकता भविष्यमा थाहा हुन सक्ने बताउनुभयो। साक्षात्कारमा एमाले नेता केशव प्रसाद बडालले चिनिया रेल सके अनुदानमा नभए पनि दुवै देशको संयुक्त लगानीमा बनाउँदा राम्रो हुने स्पष्ट पार्नुभयो। उहाँले रेलवे, सडक र ट्रान्समिसन मार्फत दुवै देशलाई जोड्न आवश्यक रहेको बताउनुभयो।
यो दुवै देशको बीचमा हार्दिक, विनम्र, व्यवस्थित र पारस्परिक सम्मानको आधारमा सम्बन्ध विस्तार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र नेपाल कम्युनिस्ट पार्टीको मान्यता त्यो हो। अब यो मान्यताको आधारमा भारतको भ्रमण गयो।
भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणको लागि पठाएको निमन्त्रणा समेत प्रदान गरेकोले चिनिया राष्ट्रपति छिट्टै नेपाल भ्रमणमा आउने विश्वास व्यक्त गर्नुभयो। संघीय संरचना अनुसार कानून निर्माणका लागि संसद र सरकार दुवैको संरचना पूर्ण भइसक्दा समेत अझै थुप्रै महत्त्वपूर्ण ऐन कानून बन्न सकेका छैनन्। खास गरी संविधानले स्थानीय प्रदेश र केन्द्रका लागि तोकेको अधिकार सम्बन्धित कानून, निजामती ऐन र प्रदेश लोकसेवा सम्बन्धी ऐन नआउँदा यसको प्रत्यक्ष असर कार्यपालिकाको काममा परिरहेको छ। बाबुराम तिमल्सिनाको रिपोर्ट।
तीन तहको सरकार गठन भएको लामो समय बित्दा समेत कार्य सञ्चालनका लागि अत्यावश्यक ऐन कानून नबन्दा सेवा प्रवाहमा प्रत्यक्ष असर परिरहेको छ। संविधानले संघका लागि 35वटा अधिकार, प्रदेश सरकारको 21 अधिकार र स्थानीय सरकारको 22 अधिकार स्पष्ट किटानी गरेको छ। तर अधिकार प्रयोगका लागि अत्यावश्यक महत्त्वपूर्ण कानून अझै बनेका छैनन्। हुन त स्थानीय सरकार र प्रदेश सरकारले संविधान अनुसारको आफ्नो कार्य सञ्चालनका लागि आफैले कार्य तर्जुमा गर्ने अधिकार पाएका छन्। तर क्षेत्राधिकार सम्बन्धी सम्भावित विवाद आउन नदिन केन्द्रसँग समन्वय जरुरी हुन्छ। खास गरी स्थानीय तह, प्रदेश र संघको साझा अधिकार सूचीमा रहेका विषयमा कानून बनाउँदा केन्द्रको भूमिका महत्त्वपूर्ण हुने भएकाले सरकारी सेवा प्रवाहका लागि महत्त्वपूर्ण मानिने कानून निर्माणमा अलमल भएको हो। यसले संघीय संरचना अनुसार सेवा प्रवाहमा प्रत्यक्ष असर गरेको छ भने क्षेत्राधिकारको विवाद समेत निम्त्याएको छ।
होइन, पहिलो चाहिँ यो संविधानको कानुन भएको धेरै समय भएको छैन। अब 72 सालदेखि अहिले 75 सालसम्म आउँदाखेरि झन्डै 3 वर्ष जति भयो, तर चुनाव भएको भर्खरै मात्रै एकाध वर्ष भएको छ, एकाध वर्ष पुगिसकेको अवस्था छैन। र प्रत्येक तहका सरकारको एउटा चाहिँ एकल अधिकारहरू छन्, जस्तो के सङ्घीय सरकारको 35वटा अधिकार छन्, प्रादेशिक सरकारको 21वटा अधिकार छन्, स्थानीय सरकारको 22वटा अधिकार छन्। ती एकल अधिकार हुन्। ती एकल अधिकार अन्तर्गत चाहिँ प्रत्येक तहका सरकारमा अन्तर सरकारको सम्बन्ध पनि छ र अन्तर मन्त्रालयको पनि सम्बन्ध हुन्छ। त्यही बमोजिम चाहिँ उनीहरूले आफ्ना चाहिँ ऐन बनाउनु पर्ने स्थिति छ। त्यो ऐन सबै ठाउँमा बनिसकेको अवस्था छैन।
कानून निर्माणका सन्दर्भमा केही विषयवस्तु यस्ता छन् जुन केन्द्रले व्यवस्थापन नगरी स्थानीय तह र प्रदेशले कानून निर्माण गर्न सक्दैनन्। संविधान जारी हुनु अघि केन्द्रीकृत शासन प्रणालीमा रहेको व्यवस्थालाई संघीय संरचनामा बदल्नु पर्नेछ। संविधान अनुसार यो जिम्मेवारी केन्द्र सरकारको हो, जसका निम्ति स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको चुनाव अघि नै ऐन कानून आइसक्नुपर्नेमा अहिलेसम्म सार्थक सुरुवात भएको छैन। स्थानीय सेवा ऐन, प्रदेश निजामती सेवा ऐन, संघीय निजामती ऐन लगायतका महत्त्वपूर्ण ऐन नबन्दा संघीयताको मर्म र भावनामाथि नै व्यावहारिक रूपमा प्रहार भइरहेको छ।
संविधानले नै निर्दिष्ट गरेको अवस्था हुँदाहुँदै पनि राज्य संयन्त्र राजनीतिक दलहरू निर्वाचनमा बढी केन्द्रित भएको कारणले 2074 साल नेपालको निम्ति निर्वाचन वर्षको रूपमा रह्यो। स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचनको निम्ति राज्य संयन्त्रहरू त्यसैमा बढी केन्द्रित भएको कारणले समयमै ऐन कानुनहरू बन्न केही ढिलाइ भएको हो।
मुलुक संघीय संरचनामा गएसँगै अब प्रदेश र स्थानीय तहका लागि प्रदेश लोकसेवाले कर्मचारी भर्ना लिने भनिएको छ, तर अहिलेसम्म प्रदेश लोकसेवा सम्बन्धी ऐन समेत बनेको छैन, जसको असर स्थानीय तह र प्रदेशमा कर्मचारी व्यवस्थापनमा परिरहेको छ। केन्द्रका कर्मचारीको स्थायी समायोजन प्रक्रिया पनि ऐन कानूनको अभावसँग ठोकिएको छ। संविधान अनुसार केन्द्रका कर्मचारी समायोजन नभएसम्म स्थानीय सरकार र प्रदेश सरकारले स्थायी कर्मचारी भर्ना गर्न पाउने छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिना र प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
सभामुख कृष्ण बहादुर महराले बन्न बाँकी कानूनहरू असोज 2 गतेभित्र प्रतिनिधि सभामा ल्याउनु पर्ने बताउनु भएको छ। भरतपुर महानगरपालिकाको दोस्रो नगरसभाको आज भरतपुरमा उद्घाटन गर्दै सभामुख महराले प्रतिनिधि सभामा धेरै कानून बन्न बाँकी रहेकाले स्थानीय तहसम्म समस्या परेको बताउनुभयो। सबै कानून असोज 2 गतेभित्र बने त्यसपछि समस्या नहुने उहाँले दावी गर्नुभयो। संघीयताको कार्यान्वयन नै वर्तमान सरकारको मुख्य काम रहेको उहाँले बताउनुभयो।
कानुन, सङ्घीय कानुनसँग सम्बन्धित कतिपय कानुनहरू असोज 2 गतेभित्र बनाउनु पर्नेछ। कानुन बनाइसकेपछि स्थानीय तहका अधिकारहरू कति हामीले प्रयोग गर्न सक्ने, कति हामीले लागू गर्न सक्ने भन्ने निर्क्योल हुनेछ।
संघीयताबारे अहिले पनि विभिन्न बहस हुने गरेको भन्दै सभामुख महराले संघीयता कार्यान्वयनबारे आशंका नगर्न आग्रह गर्नुभयो। भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 3 अर्ब 34 करोड बढीको बजेट ल्याएको छ। जिल्ला सभापतिहरूको भेला सकिएपछि नेपाली कंग्रेसले एकताबद्ध भएर सरकारका गलत कदम विरुद्ध खबरदारी गर्ने तयारी थालेको छ। तर जिल्ला सभापतिहरूको 3 दिने भेलाले पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्ने निर्णय गरे पनि गुटगत राजनीति भने झन मौलाएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
चुनावको समीक्षा र संघीयता अनुसारको पार्टी संरचना बनाउन भन्दै हेटौँडामा बोलाइएको नेपाली कांग्रेसको जिल्ला सभापतिहरूको भेलापछि अब नेपाली कांग्रेस सरकारका गलत निर्णय विरुद्ध खबरदारी गर्ने रणनीतिमा पुगेको छ। कांग्रेसले मूल्यवृद्धिको विरोध र संविधानले गरेको व्यवस्था अक्षरशः पालनका लागि सरकारलाई दबाब दिन संसदमा आवाज उठाउने तयारी समेत गरेको छ। तर पनि चुनावमा लज्जास्पद हार बेहोरेको कांग्रेसका जिल्ला सभापतिहरूको भेलामा समेत एकले अर्कालाई आरोप लगाउने भन्दा बाहेक कुनै प्रगति भएन। पार्टीलाई एकताबद्ध बनाएर आगामी चुनावमा पहिलो दल बनाउने संकल्पसहित बोलाइएको कांग्रेसका सभापतिहरूको भेलामा गुटगत समस्या देखिए पनि नेताहरूले त्यसलाई महत्त्वपूर्ण ठानेका छन्।
पार्टीलाई सुदृढ बनाएर लाने जुन सर्वसत्तावादको चुनौती छ, यो सरकारले जसरी चाहिँ नियन्त्रणकारी निषेधकारी प्रवृत्तिहरू चाहिँ देखाइरहेको छ, संवैधानिक मूल्य र मान्यताको खिलाफमा आफूलाई बिस्तारै प्रस्तुत गरिराखेको छ, त्यसको खिलाफमा पार्टी एक भएर जाने र सम्पूर्ण भातृ सङ्गठन, शुभेच्छु सङ्गठन र पार्टीको सबै तह क्रियाशील हुने त्यो प्रतिबद्धता त्यो चाहिँ सभापतिहरूको चाहिँ भेलाले चाहिँ गरेको छ।
तर कांग्रेसकै केही नेताहरू भने सभापति भेलालाई कर्मकाण्डी प्रक्रिया ठान्छन्। सभापति भेलापछि पार्टी एकताबद्ध हुनुपर्नेमा गुटको राजनीति झन तल्लो तहसम्म संस्थागत बनेको र पार्टी तत्काल नसुध्रिए झन समस्यामा पर्ने उनीहरूको तर्क छ।
त्यही गुट र उपगुटबाट र मनोविज्ञानबाट ग्रस्त भएको पार्टीमा जिल्ला सभापतिहरूको सम्मेलन केवल एउटा रिचुअल फङ्सनको रूपमा मात्रै हुन्छ भन्ने कुरामा मलाई चाहिँ त्यही लागेको, त्यही नै भयो। र त्यहाँ उद्घाटन सत्रमा आफै पनि थिएँ, उद्घाटन सत्रमा पनि तपाईँ गुटकै अभिव्यक्तिहरू त्यहाँ बढी मुखरित भएर आए।
चुनावपछिको हारको जिम्मेवारी लिँदै सभापति शेरबहादुर देउवाले तत्काल राजीनामा दिनुपर्ने माग गर्दै आएका कांग्रेसका 8 जना केन्द्रीय सदस्यले भने हेटौँडाको सभापति भेलामा पनि पार्टी नेतृत्व परिवर्तन गर्न आवाज उठाउन लबिङ गरेका थिए।
जुन एजेन्डा आगामी महासमिति बैठकमा समेत उठाउने उनीहरूको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीलाई संस्थागत ढंगले अघि बढाउनु पर्ने बताउनु भएको छ। आज भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग नेता नेपालले पार्टीको क्रान्तिकारी चरित्रलाई जोगाएर पार्टी मजबुत बनाउँदै लैजानुपर्ने बताउनुभयो। नेकपाका लागि सबै हिसाबले अनुकूल वातावरण बनेकोले राम्रो काम गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। एमाले र माओवादी एकताले राष्ट्रिय राजनीतिमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि छुट्टै प्रभाव परेको भन्दै यसको सही सदुपयोग गर्नुपर्ने बताउनुभयो। यस्तै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता नेपालले सत्ताको दम्भ देखाउन नहुने भन्दै सत्ताको स्वादले मान्छे बिग्रने सम्भावना हुने भएकाले सचेत हुनुपर्ने बताउनुभयो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि प्रदेश 4 को नाम र राजधानीबारे सत्तारूढ दलभित्रै विवाद, विवाद नमिल्दै नामाकरण प्रस्ताव सदनमा पेश, नामलाई लिएर आदिवासीको आन्दोलन जारी। प्रहरीबाट 213 किलो चरेस र 2 किलो बढी अफिम बरामद, तस्करीमा संलग्न भारतीय नागरिक पक्राउ। र नतिजा प्रकाशन गर्दा अक्षराङ्क प्रणाली अवलम्बन गरिए पनि माध्यमिक शिक्षा परिषदमा 1 लाख बढीले 11 पढ्न नपाउने विद्यार्थी र अभिभावक। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले ट्रकमा लुकाएको अवस्थामा 213 किलो चरेस र 2 किलो 250 ग्राम अफिम बरामद गरेको छ। ब्युरोले आइतबार पत्रकार सम्मेलन गर्दै WB 23 V 5885 नम्बरको भारतीय ट्रकमा लुकाएको चरेस र अफिमसहित भारतीय ट्रकका चालक कलङ्कीबाट पक्राउ परेको जनाएको हो। पक्राउ पर्नेमा भारतको मोतीहारी जिल्ला बिहारका 25 वर्षीय मेघराज आलम रहेका छन्। ट्रक चालक आलम यसअघि पनि चरेस ओसार पसारमा संलग्न रहेको अनुसन्धानबाट खुलेको ब्युरोका प्रमुख डीआईजी ठुले राईले जानकारी दिनुभयो। उक्त लागु औषध सुनौली हुँदै भारतको नयाँ दिल्ली लैजान लागेको राईले जनाउनुभयो।
बनाएर लुकाइ छिपाइ गरेर यो चाहिँ ट्रान्सपोर्ट गर्न लागिरहेको अवस्थामा 213 केजी चरस र साथै त्यसमा चाहिँ 2 किलो 250 ग्राम अफिमसहित एकजना भारतीयलाई चाहिँ र भारतीय ट्रक समेत नियन्त्रणमा रहेको बारे जानकारी भएका आज अवगत गरियो।
पक्राउ परेका आलमका बारेमा थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसईईमा कोही फेल नहुन् भन्ने उद्देश्यले गत वर्षदेखि नतिजा प्रकाशन गर्दा अक्षराङ्क प्रणाली अवलम्बन गरियो, तर पास भएका सबैले कक्षा 11मा भर्ना हुन नपाउने भएपछि विद्यार्थी र अभिभावक निराश भएका छन्। कुलचन्द्र विष्टको रिपोर्ट।
अक्षराङ्क अर्थात् ग्रेडिङ प्रणाली लागू भएपछि एसईईमा कोही पनि फेल नहुने भन्ने सरकारको यसअघिको घोषणा अभ्यासमा नआएपछि विद्यार्थी र उनीहरूका अभिभावकमा अन्यलता छाएको छ। एसईईको नतिजा सार्वजनिक भएसँगै कक्षा 11मा भर्नाका लागि तयारी भएका सबै विद्यार्थीलाई पाठ्यक्रम विकास केन्द्रले मापदण्ड नपुगेसम्म भर्ना नलिन विद्यालयहरूलाई निर्देशन जारी गरेपछि अभिभावक र विद्यार्थी निराश छन्। पाठ्यक्रम विकास केन्द्रका अनुसार 1.6 जीपीए ल्याएकाहरू कक्षा 11मा भर्ना हुन पाउने भए पनि अरू केही प्रावधान पूरा गर्नु अनिवार्य छ। शिक्षाशास्त्र संकायमा भर्ना पाउन 1.6 जीपीएले पुगे पनि अङ्ग्रेजी, नेपाली र सामाजिक विषयमा D+ कम्तीमा आएकै हुनुपर्ने व्यवस्था छ, जसका कारण सरकारले पास भनेर तोक लगाएका धेरैजसो विद्यार्थी नै कक्षा 11मा भर्ना हुन पाउने छैनन्। तर 0.85 देखि 1.6 सम्म जीपीए ल्याउने विद्यार्थीले उनीहरू यसअघिको पूरक परीक्षामा जस्तै कुनै दुई विषयमा स्तरोन्नति गर्न मिल्ने ग्रेड वृद्धिको परीक्षामा सहभागी हुन पाउने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। कार्यालयले भने कक्षा 11मा भर्ना हुन नपाएकाहरूलाई पनि संस्थाले आफ्नो मापदण्ड अनुसार उपयोग गर्न सक्ने भएकाले पास वा फेल भन्न नमिल्ने तर्क गर्छ।
फेल पास भन्ने कुरा चाहिँ संस्थाले आफूले आफ्नो रिक्वायरमेन्ट अनुसार कहिलेकाहीँ त्यही जनशक्तिलाई पनि उपयोग गर्न सक्ने भएकोले गर्दा हामीले पास फेल नभनेको। परीक्षा नियन्त्रण कार्यालयले नतिजा प्रकाशित गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ तपाईँको यो ग्रेड छ अथवा तपाईँ यो स्तरको हुनुहुन्छ मात्रै भन्ने हो।
आवश्यक अभ्यास बिना अक्षराङ्क नतिजा प्रणाली सुरु गरिँदा अन्यलता आएको शिक्षाविदहरूको भनाइ छ। पद्धतिका बारेमा अभिभावक र विद्यार्थीलाई बुझाउन नसकेका कारण पनि थप अन्यलता देखिएको उनीहरू बताउँछन्। नपढे पनि पास भइन्छ भन्ने गलत सञ्चार हुँदा विद्यार्थीहरूमा पनि पढाइप्रति लगाव कम भएको विज्ञहरू बताउँछन्।
बाबुहरूमा अनपेक्षित आशा होइन विकास गरिदियो कि ए ल अब मेरो केटाकेटीहरू भनौँ उनीहरूले राम्रोसँग नगरे तापनि फेल चाहिँ हुँदा रहन्छन् भनेर। दोस्रो कुरा भने विद्यार्थीहरूमा पनि त्यो पढाइप्रतिको जुन एउटा तयारी होइन गर्नुपर्ने हो नि, एउटा मानसिक रूपले उनीहरू संलग्न हुने होइन र आफूलाई चाहिँ ड्राइभ गर्ने होइन, भित्रैबाट ड्राइभ गर्ने पढाइतिर, त्यो अवस्थाको चाहिँ अलिकति न्यूनीकरण हुन पुगेको छ।
वर्षौंदेखि पास र फेलका आधारमा नतिजा प्रकाशित गर्ने परम्परामा अभ्यस्त भएका अभिभावक र विद्यार्थीहरूले अक्षराङ्क पद्धतिमा प्रकाशित नतिजामा पास फेल खोज्नाले समेत समस्या देखिएको छ। कतिपय विद्यालयहरूले आफ्नो विद्यार्थीले यति जीपीएस ल्याएर टप भयो भन्दै विज्ञापन गर्ने र 0.85 देखि 1.6 सम्म जीपीए ल्याउने विद्यार्थीहरूले कक्षा 11मा भर्ना नपाउनुले पास फेलको सीमारेखा भने प्रस्ट्याएको नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले विद्यार्थी र अभिभावकलाई सोधेका थियौँ, माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा भद्रगोल हुनुलाई के भन्नुहुन्छ? हामी जनबोली केही समयपछि प्रस्तुत गर्नेछौँ। अब बाँकी समाचार। बढ्दो गर्मीसँगै पानीका मुहानहरू सुक्न थालेपछि दाङका विभिन्न स्थानमा पिउने पानीको अभाव हुन थालेको छ। पानीका मुहान 50% सुकेको र माग पनि बढिरहेका कारण खानेपानीको हाहाकार देखिन थालेको हो। पानीको स्रोत दैनिक घट्दै जानु र गर्मीका कारण पानीको माग बढ्दै गएकाले आपूर्तिमा समस्या देखिएको हो। पानीको स्रोत संरक्षणमा दीर्घकालीन योजना बनाउन नसक्दा दाङमा पिउने पानीको समस्या वर्षेनी बढ्दै गएको खानेपानी जिल्ला सञ्चालनका अध्यक्ष खेमराज ओलीले बताउनुभयो। जिल्लामा खानेपानी योजनाका लागि झण्डै 3 अरबको खानेपानी आयोजनामा लगानी पुगेको भए पनि सबै नागरिकले खानेपानी पाएका छैनन्। जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका अनुसार सबै जिल्लावासीले खानेपानी पाउन सकेका छैनन्।
के हुन्छ भन्नुहुन्छ भने आवश्यकता बढ्छ र यता स्रोतहरू घट्ने भएको हुनाले यसको परिपूर्ति हामीले गर्न अत्याधिक कठिनाइ हुन्छ गर्मीमा। अरू टाइम जस्तै मान्छेहरूको फेरि आवश्यकता अनुसार जति अलि पानी आइरहेछ, थोरै एक दुई गाग्री आएको छ, गर्मी छ भन्ने भन्दा पनि हाम्रो यहाँ पानी आएन भन्ने गुनासो आइरहेको छ।
जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले 45% नागरिकहरू खानेपानीको पहुँचभन्दा बाहिरै रहेको जनाएको छ। जिल्लामा बसोबास गर्ने 2,75,000 नागरिकमा शुद्ध खानेपानीको सुविधा नभएको पाइएको छ। झण्डै 6 लाख जनसङ्ख्या रहेको जिल्लामा 2,75,000 जना खानेपानीबाट वञ्चित छन्। पाइपलाइनबाट 50%ले खानेपानी पाएको र कुवा, ट्युबवेल र इनार प्रयोग गरेर 25% नागरिकले पानीको आपूर्ति गरिरहेको भए पनि सहज रूपमा शुद्ध खानेपानी 55%ले मात्रै पाइरहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पोखरामा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्नेमा ढुक्क रहन आग्रह गर्नुभएको छ। पोखरा लेखनाथ महानगरपालिकाले आज पोखरामा आयोजना गरेको आगामी वर्षको बजेट सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले विमानस्थल बन्दैन भन्ने हल्लाका पछि नलाग्न आग्रह गर्नुभयो। विमानस्थल निर्माण भएसँगै पोखरामा 180 सिट क्षमताका मध्यम स्तरका जहाज चल्ने उहाँले जानकारी दिनुभयो।
हुँदैन। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम अगाडि बढिरहेको छ। 2021सम्ममा निर्माण भएर सञ्चालनमा आउनेछ। म विश्वासका साथ पर्यटन नागरिक उड्डयन मन्त्रालयको हिसाबबाट, मन्त्रीका हिसाबबाट तपाईँहरूलाई बताउन चाहन्छु।
मन्त्री अधिकारीले सन् 2021 सम्ममा विमानस्थल निर्माण सम्पन्न भई सञ्चालनमा आउने दावी समेत गर्नुभयो। यसैबीच लामो समयको प्रतीक्षापछि आइतबार राजविराज विमानस्थलबाट नियमित सेवा सुरु भएको छ। श्री एयरलाइन्सको 50 सिटे जेट इन्जिनयुक्त CR-200 जहाज 3:20 चालक दलका सदस्य र 20 जना यात्रुलाई लिएर काठमाडौँका लागि उडान भरेको हो।
विमान सेवा सुरु भएपछि सप्तरी, सिरहा, सुनसरीका पश्चिमी भेगका यात्रुलाई सहज भएको छ। राजविराज नागरिक उड्डयन कार्यालयका प्रमुख ज्योति प्रकाश शाहका अनुसार नियमित उडानका लागि श्री एयरलाइन्ससँग सम्झौता भएकोले अब शनिबार र मंगलबार बाहेक साताको 5 दिन उडान हुनेछ।
ढल्केबर जनकपुर धाम सडकको स्वरूप फेरिएको छ। जनकपुर परिक्रमा व्यापारिक विस्तार मार्ग योजना अन्तर्गत बनिरहेको जनकपुर जटही 6 लेनको सुविधायुक्त सडक विस्तार सुरु भएपछि स्थानीयवासी पनि उत्साहित छन्। धनुषाबाट पुरन शाहको रिपोर्ट।
जनकपुर जटही 6 लेन सडक विस्तारको काम अहिले चलिरहेको छ। अन्तर्राष्ट्रिय स्तरको फराकिलो र पक्की चिल्लो सडक बन्न थालेपछि स्थानीय हर्षित छन्। तर पछिल्लो समय यो सडक निर्माणको काम सुस्ताएको छ। सडक विस्तार सम्बन्धी आवश्यक पूर्वाधार निर्माणको काम सन्तोषजनक देखिए पनि सडकमा माटो भरेपछि ढिलाइ भएको हो।
यसमा अहिलेलाई यदि हेर्नुहुन्छ भने करिब करिब हाम्रो स्ट्रक्चरको र करिब पहिलो प्याकेजमा माटो काम करिब सक्न लागेको छ। अर्कोमा स्ट्रक्चरको काम चाहिँ सकेर माटो फिलिङको काम चाहिँ अब सुरु भएपछि स्ट्रक्चरको काम पनि अलि दुधमतीतिरबाट सुरु भइरहेछ।
जनकपुर परिक्रमा व्यापारिक विस्तार मार्ग योजना अन्तर्गत अहिले दुईवटा प्याकेजमा कामहरू भइरहेको छ। पहिलो प्याकेजमा ढल्केबरदेखि सफाईसम्म 14 किलोमिटर ठेकेदार कम्पनी लङजियाङ आशिषलाई निर्माणको जिम्मा दिएकोमा अहिलेसम्म 28% मात्र काम सकिएको छ। दोस्रो प्याकेजमा सफाईदेखि दुधमतीसम्म 10.68 किलोमिटरको काम ठेकेदार कम्पनी जी गौरी पार्वतीले लिएकोमा कामको प्रगति 25% भन्दा माथि छैन। हिउँदयाममा काममा भइरहेको ढिलाइका कारण धुलोको चपेटामा परेका स्थानीय वर्षायाममा माटो भरेर छाडिएको सडकमा सुरु भएको हिलोको कारण आजित छन्।
एक रत्ती वर्षा बन्द भए तऽ जठी रोडके एहन समस्या भऽ गेल छै। एखन ललियै तऽ घोरघास दऽ कऽ घुमि कऽ गाड़ी जाइ छै, बुझलियै। काल्हि एखन हम गेल छलियै दरभंगा, एते समस्या भेल हमरा सबके जे हल्का वर्षा पर बहुत दिक्कत छै। आ गर्दाके तऽ बाते छोड़ि दिअ, गर्दासँ बहुत दम फूलि रहल अइ हमरा सबके, बहुत समस्या।
तर योजना कार्यालयका अधिकारीहरू जनकपुरसम्मको रुटमा रुख हटाउनु पर्ने, बिजुलीको पोल हटाउनु पर्ने समस्यालाई ढिलाइ भएको दावी गर्छन्। सँगै सडक विस्तार प्रभावितले अदालत गुहारेकाले पनि काममा समस्या परेको छ। जनकपुरदेखि जटैसम्मको सडक विस्तारको जिम्मा लिएका तीनवटा ठेकेदार कम्पनीको गुनासो पनि उस्तै छ। सोनामाईदेखि देवरापुरसम्म लामा डाँफे गोल्डन गुडले जिम्मा लिएको ठेक्काको अवधि गत मङ्सिर 4 गते नै सकिएको छ। सहरी क्षेत्रबाटै सडक जोड्दा धेरै घर र संरचना प्रभावित हुने देखिएपछि क्षति कम गर्न सोनामाई मन्दिर हुँदै जनकपुर विमानस्थलसम्म बाइपास गराइएको छ।
यो 74 असारमा एउटा एग्रिमेन्ट भएको हो, अर्को साउनमा भएको हो। अब एउटामा करिब 28% र एउटामा करिब करिब 25% हाम्रो प्रगति भएको छ अहिलेसम्म। यो लङ ज्यान आशिषकोमा चाहिँ करिब 28%, गौरी पार्वतीकोमा करिब 25% ढल्केबरको सेक्टरमा। त्यसमा पनि अलिकति समस्याहरू छन्, जस्तो कि अब रुखहरू हटाउनु पर्ने, बिजुलीका पोलहरू हटाउनु पर्ने, त्यो नभएर पनि अलिकति प्रगतिमा थोरै चाहिँ हाम्रो स्ल्याक भएको हो।
योजना अनुसार काम भएमा वर्षा सुरु हुनु अघि नै माटो भरेर काम छोड्ने र असोजपछि सबबेसको काम हुने बताइएको छ। तर पनि विकास निर्माणको कामबाट उत्साहित स्थानीय भने सम्झौता अनुसार समयमै काम सम्पन्न गर्न सरकारवाला सबैले नैतिक दबाब दिनुपर्ने पक्षमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहको साथमा धनुषाबाट पुरन शाहको रिपोर्ट।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाला र पर्वतको कुस्मा नगरपालिका 1 खुरकोटको विद्युत सबस्टेशन र 220 केबी क्षमताको प्रसारण लाइन निर्माण तीव्र भएको छ। सबस्टेशन र प्रसारण लाइनसँगै म्याग्दीको उत्तरी क्षेत्रमा अनुमति लिएर बसेका जलविद्युत आयोजना निर्माणको कामले पनि गति लिएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना र पर्वतको कुस्मा नगरपालिका 1 खुरकोटमा विद्युत सब स्टेशन र 220 केभी क्षमताको प्रसारण लाइनको निर्माण कार्य 50% सकिएको छ। नेपाल विद्युत प्राधिकरणले एसियाली विकास बैङ्कको सहयोगमा कालीगण्डकी करिडोर प्रसारण लाइन आयोजना अन्तर्गत 2016 को मेमा म्याग्दीको दानादेखि पर्वतको खुरकोट जोड्ने 220 केभी क्षमताको 39 किलोमिटर प्रसारण लाइन र सब स्टेसन निर्माण सुरु गरेको थियो। 2 अर्ब 90 करोडमा ठेक्का सम्झौता गरेको टाटा प्रोजेक्ट र चिन्ट इलेक्ट्रोनिक जेबीले सब स्टेसनको पूर्वाधार, टावर निर्माण र इलेक्ट्रोनिक उपकरण खरिदको काम एकैसाथ अघि बढाएको छ। सन् 2018 को नोभेम्बरसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजनाको 50% काम सकिएको छ।
अब हाम्रो लक्ष्य अहिलेलाई ट्रान्समिसन लाइन पार्टमा चाहिँ लगभग अब हामी 6 देखि 7 महिनाभित्रमा तार पनि टाँगिसक्ने, हामी चाहिँ सम्पन्न गरिसक्ने चाहिँ लक्ष्य छ। जम्मा यसमा हाम्रो चाहिँ 114वटा टावरहरू छन्। बाँकी रहेको जुन हाम्रो दाना र कुस्मा सब स्टेसनको सिभिल वर्क सम्बन्धी काम छ, त्यो चाहिँ हामी लगभग 2 महिनामा लगभग हामी सम्पूर्ण सिभिल सम्बन्धी काम सम्पन्न गर्छौँ।
करिब 39 दूरीको प्रसारण लाइन रहने 114वटा टावरमध्ये हालसम्म 27वटा निर्माण भएको छ। 67वटा टावरको फाउन्डेसन खनिएको छ। तार तान्ने काम पनि सुरु गर्ने तयारी भएको छ। विद्युत प्राधिकरणले खुरकोट हुँदै नवलपरासीको बर्धघाटसम्म दोस्रो फेजमा कालीगण्डकी करिडोर प्रसारण लाइन बनाउने तयारी गरेको छ। म्याग्दी र मुस्ताङमा कालीगण्डकी र सहायक नदीमा निर्माणाधीन जलविद्युत आयोजनाबाट उत्पादन हुने विद्युत केन्द्रीय प्रसारण लाइनमा जोड्न सब स्टेसनका साथै प्रसारण लाइन निर्माण हुन लागेको छ।
यस 4 नम्बर प्रदेशमा निर्माण हुने सबै जलविद्युत आयोजनाहरूको शक्ति ऊर्जा राष्ट्रिय प्रसारणमा जोड्नलाई यो प्रसारण लाइन कोसिस भन्दा जस्तो साबित हुने अवस्था छ।
प्रसारण लाइनको टावर रहने जग्गा अधिग्रहणको लागि 4.5 करोडभन्दा बढी रकम मुआब्जा वितरण भइसकेको छ। टावरबाट प्रभावित 175 घरधुरीलाई 7 करोड 76 लाख रुपियाँ मुआब्जा वितरण गर्नुपर्नेमा हालसम्म 99 जनालाई 4 करोड 63 लाख वितरण गरिएको आयोजनाका लेखापाल गोविन्द सुवेदीले जानकारी दिनुभयो। टावरको लागि 93 रोपनी जग्गा अधिग्रहण गरिने भएको छ। यो प्रसारण लाइन अन्तर्गत 13 मेगावाट क्षमताको थापाखोला जलविद्युत आयोजनाको उत्पादन सुरु गरिएको छ। 5 मेगावाटको घलम्दे खोली, 42 मेगावाटको मिस्त्री खोला, 14 मेगावाटको घारखोला, 100 मेगावाटको निलगिरी र निलगिरी क्यास्केट निर्माणाधीन अवस्थामा छ। 40 मेगावाटको राउघाट, 164 मेगावाटको कालीगण्डकी गर्ज, 62 मेगावाटको निलगिरी, 38 मेगावाटको निलगिरी क्यास्केट लगायतका आयोजनाको काम पनि सुरु गर्ने तयारी गरिएको छ। दाना सब स्टेसन र कालीगण्डकीको करिडोर प्रसारण लाइन म्याग्दीको विद्युत विकासमा सहयोगी बन्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
आठ विद्यार्थी संगठनले शैक्षिक सुधारको माग राखी आन्दोलनको घोषणा गरेका छन्। अनेरासोबी क्रान्तिकारी नयाँ शक्ति विद्यार्थी युनियन, समाजवादी विद्यार्थी फोरम, राष्ट्रिय जनता पार्टी विद्यार्थी युनियन, अनेरासोबी पाँचौं लगायतका विद्यार्थी संगठनले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी आन्दोलनको घोषणा गरेका हुन्। उनीहरूले शिक्षा क्षेत्रमा देखिएका विकृति अन्त्यको माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउनेदेखि लिएर शैक्षिक आम हडतालका आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। नवौं शिक्षा ऐन खारेज गर्नुपर्ने, शिक्षा मन्त्रालयले गठन गरेको शुल्क अनुगमन समितिमा आफूहरूलाई पनि राख्नुपर्ने, विश्वविद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट मात्र पदाधिकारी नियुक्त गर्नुपर्ने, चिकित्सा शास्त्र सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने लगायतको माग रहेको छ।
अहिले हामी आठ विद्यार्थी सङ्गठनका साथीहरू सडकमा छौँ। नेपालको शिक्षा क्षेत्रमा देखेको विकृति र विसङ्गतिको विरुद्ध हामी सङ्घर्ष गरिराखेका छौँ, लडिराखेका छौँ। तर यो देशको सरकार दलालहरूको चङ्गुलमा फसेको छ। पुरै जनताका छोराछोरीहरूको शिक्षाको विषयलाई इग्नोर गरिराखेको छ। यो विषयमा हामी चुप लागेर बस्न सक्दैनौँ। हामीले यहाँ कतिपय देखिने गरी घोषित कार्यक्रमहरू गरेका छौँ। शैक्षिक माफियाहरूलाई हामी भन्न चाहन्छौँ, शैक्षिक माफियाहरूलाई संरक्षण गर्ने यो देशका शासकहरूलाई हामी भन्न चाहन्छौँ, तिमीलाई यो देशमा बस्नु पर्दैन।
विद्यार्थी संगठनहरूले असार 11 देखि 16 गतेसम्म आन्दोलनको प्रचार प्रसार गर्ने, असार 17 गते शैक्षिक विकृति विरुद्ध बहस कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम अघि सारेका छन्। त्यस्तै असार 18 गते देशभरि नै आँखामा कालो पट्टी बाँधी सिठी जुलुस गर्ने र 19 गते मसाल जुलुस प्रदर्शन गर्ने लगायतको आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। बेलिलोन नेसनल स्कुलले उपत्यका व्यापी नाट्य तथा वाद्य वादन प्रतियोगिताका कार्यक्रम सम्पन्न गरेको छ। मौलिक संस्कृति तथा वाद्य वादनका सामग्रीहरूको संरक्षणमा टेवा पुगोस् भनेर कार्यक्रम आयोजना गरिएको विद्यालयका प्रधानाध्यापक राजु राईले जानकारी दिनुभयो। विद्यालयका प्राङ्गणमा भएको कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउने स्रष्टाहरूलाई पनि सम्मानित गरिएको थियो। सम्मानित हुनेमा संस्कृतविद सत्यमोहन जोशी, गायक नवीन के भट्टराई र गायिका पार्वती राई हुनुहुन्छ। वाद्यवादनमा बागमती बोर्डिङ स्कुल पहिलो, ओडिसी इन्टरनेसनल स्कुल दोस्रो र डल्लु मावि तेस्रो भएको थियो। त्यस्तै उपत्यका व्यापी नृत्यमा EPS school पहिलो, गोल्डेन पिक हाई स्कुल दोस्रो र ग्लोबल पब्लिक स्कुल तेस्रो भएको थियो। आदिवासी जनजाति चलचित्र महासंघको आयोजनामा आदिवासी जनजाति चलचित्र महोत्सव हुने भएको छ। महासंघले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी असार 15, 16 र 17 गते दोस्रो आदिवासी जनजाति चलचित्र महोत्सवबारे जानकारी दिएको हो। आदिवासी चलचित्रले राष्ट्रको मौलिक पहिचानलाई बचाइराख्नुका साथै नेपालको सांस्कृतिक र प्राकृतिक क्षेत्रको पर्यटन विकास गर्दै मुलुकको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउने विश्वासको साथ 3 दिवसीय आदिवासी जनजाति चलचित्र महोत्सव गर्न लागेको महासंघका अध्यक्ष अमृत बहादुर सुनुवारले बताउनुभयो। महोत्सवमा जातीय संस्थाबाट छनौट भई सहभागिता जनाउने सबै चलचित्रलाई प्रोत्साहन स्वरूप प्रति चलचित्र 5000 रुपैयाँको दरले नगद प्रदान गरिने पनि जनाइएको छ भने पब्लिक चोइस अवार्ड पाउनेलाई 25,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि सिरियामा विद्रोही विरुद्धको सैन्य कारवाही तीव्र, सेनाको आक्रमणबाट क्लिनेटरा प्रान्तमा लाखौं मानिसहरू विस्थापित। र लगातार दुई खेल जित्दै इङ्ल्यान्ड दोस्रो चरण प्रवेश, पानामाको लज्जास्पद हार। अझै जापानले सेनेगल र पोल्यान्डले कोलम्बियाको सामना गर्ने।
समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
पोखरा लेखनाथ महानगरपालिकाले आर्थिक वर्ष 2075-76 का लागि 6 अर्ब 53 करोड 65 लाखको बजेट विनियोजन गरेको छ। महानगरपालिकाले आज गरेको नीति कार्यक्रम तथा बजेट सार्वजनिकीकरण कार्यक्रममा पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले पूर्वाधार विकास, वातावरण, सामाजिक विकासलाई जोड दिँदै बजेट सार्वजनिक गर्नुभएको हो। चालु आर्थिक वर्षमा महानगरले 4 अर्ब 3 करोड रुपैयाँको बजेट ल्याएको थियो। चालु आर्थिक वर्षको भन्दा 2 अर्ब 50 करोड बढी यो रकम हो। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले भूमि सम्बन्धी सम्पूर्ण जानकारी सहितको मोबाइल एप्स प्रयोगमा ल्याएको छ। आज मन्त्रालयमा एक कार्यक्रम बीच कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले भूमि सुशासन नामक एप्स सार्वजनिक गर्नुभएको हो। एपमा मन्त्रालयका कार्यक्रम, भूमि सम्बन्धी सेवाहरूको जानकारी, कार्यालयको लोकेसन, ऐन कानुन, नीति निर्देशिका, कार्यविधि, भूमि शब्दको समावेश गरिएको छ। मोबाइल एप सार्वजनिक गरेपछि मन्त्री खनालले यो एउटा सानो सुरुवात भए पनि यसले प्रयोगकर्तालाई केही राहत मिल्ने बताउनुभयो। सजिलोमा कन्भर्ट हुने गरी भूमि सम्बन्धी नाप जाँच सम्बन्धी इकाइ, नापी क्याल्कुलेटर, सूचना, गतिविधि, सेवाग्राहीबाट बारम्बार सोधिने प्रश्नहरू एपमा समेटिएको मन्त्रालयका सहसचिव जनकराज जोशीले जानकारी दिनुभयो। काठमाडौँ र पोखराका 35 होटलहरूमा सेवा प्रदान गर्दै आएको ओयोले होटल बुकिङ र भुक्तानीको लागि ई सेवासँग सहकार्य गरेको छ। ई सेवाका ग्राहकले आफ्नो मोबाइलबाट सहजै स्तरीय होटलको बुकिङ गर्न सक्ने भएका छन्। ओयोसँगको सहकार्यबारे राजधानीमा आज ई सेवाका प्रेसिडेन्ट असगर अली र ओयोका भाइस प्रेसिडेन्ट प्रसून चौधरी बीच सम्झौता पत्रमा हस्ताक्षर भयो। अलीले ओयो र ई सेवाको सहकार्यले नेपालको पर्यटन क्षेत्रमा ठूलो टेवा पुग्ने बताउनुभयो। ओयो मार्फत तत्काल काठमाडौँ र पोखराका 35 बढी होटलका 600वटा रुम ई सेवा मार्फत बुकिङ गर्न सकिनेछ। ओयोले 6 महिनाभित्रै 150 होटलका 3000 भन्दा बढी कोठा आफ्नो नेटवर्कमा ल्याउने लक्ष्य राखेको छ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
चीन भ्रमण पूरा गरी प्रधानमन्त्री ओली स्वदेश फिर्ता। भ्रमण सोचे भन्दा बढी उपलब्धि पूर्ण भएको दावी, कुनै ब्रेक थ्रु नभएको कांग्रेस नेता महतको प्रतिक्रिया।
संघीय संरचनाका महत्त्वपूर्ण ऐन कानून अझै बनेनन्। कार्यपालिकाका काममा समस्या, असोज 2 गतेभित्र कानून बनाउनु पर्ने सभामुख महराको भनाई।
213 किलो चरेस र 2 किलो भन्दा बढी अफिमसहित भारतीय नागरिक पक्राउ, ट्रकमा राखेर तस्करी गर्न लागेको प्रहरीको जानकारी।
सिरियामा विद्रोही विरुद्धको सैन्य कारबाही तीव्र, सेनाको आक्रमणबाट कुइनेटेरा प्रान्तमा लाखौं मानिसहरू विस्थापित।
र लगातार दुई खेल जित्दै इङ्ल्यान्ड दोस्रो चरणमा प्रवेश। पानामाको लज्जास्पद हार, आजै जापानले सेनेगल र पोल्यान्डले कोलम्बियाको सामना गर्ने।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।